हामी सुरु गर्नेछौँ। पहिलो प्राथमिकता म परमेश्वरलाई धन्यवाद दिनेछु है। अनि मैले मान्नुपर्ने आदरणीय यसै मण्डलीका अग्रजनहरू र साथै बाबा आमा, भाइ बहिनीहरू र उहाँ सिस्टर, हाम्रा बहिनीहरू सबैजनालाई मैले आदर गरेको छु प्रभुमा रहेर। र मलाई यो समय मिलाइदिनु भएकोमा हाम्रो लिडर्सलाई म धेरै धेरै धन्यवाद दिनेछु। र अब हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना म sister and start pray, start pray. Yeah.
Thank you, Father, for all us to be able to gather.
Thank you, Lord.
यो सङ्गति
पवित्र आत्मा,
तपाईँले गाइडेन्स गर्नु। आजको यो सङ्गति
चरणमा, तपाईँको वेदीमा, तपाईँको उपस्थितिमा प्रभु आइपुग्नु।
आमेन। हालेलुया। है, सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। हालेलुया। अब हामी कोरसमा जानेछौँ है। यहाँनिर 200। हालेलुया प्रभुलाई, हालेलुया प्रभुलाई, हालेलुया, हालेलुया, हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो, येशू संसारको हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। हालेलुया प्रभुलाई, हालेलुया प्रभुलाई, हालेलुया, हालेलुया, हालेलुया प्रभुलाई। हालेलुया। साँच्चै नै है, आज येशू प्रभु चाहिँ आज संसारको ज्योति हुनुहुन्छ। अनि हामी उहाँमा रह्यौँ भने चाहिँ आज हामी पनि ज्योतिका सन्तान हुनेछौँ। तर हामी उहाँमा रहेनौँ भने चाहिँ आज हामी एउटा भुइँमा कुच्चिएर फ्यालिएको नुन जस्तो हुनेछौँ, स्वाद बिनाको जस्तो हुनेछौँ। तर हाम्रो माझमा येशू संसारको ज्योति हुनुहुन्छ। हालेलुया।
दिनुहुने परमेश्वरको छोरालाई पनि विशेष धन्यवाद छ। अनि परमेश्वरले आशिष गरेको होस्। अनि आजको दिनमा यसरी मलाई यो वचनको निम्ति भार दिनुहुने परमेश्वरको छोरालाई पनि विशेष धन्यवाद र उहाँलाई पनि परमेश्वरले आशिष गरेको होस् भन्ने हामी विश्वास गर्छु। हुन्छ है, धन्यवाद छ सबैलाई। आज सबैजना आजको दिनमा चाहिँ परमेश्वरको जिउँदो वचनलाई हामी हेर्नेछौँ। तपाईँको माझमा परमेश्वरको वचन प्रचार गर्ने योग्यता छुइनँ, तर पनि परमेश्वरले यसरी तपाईँको माझमा मलाई यसरी खडा गराएको छ र म तपाईँको सामु खडा भएर बसेको छु। तर परमेश्वरको वचन चाहिँ म तपाईँहरूलाई पढेर त्यसको रहस्य कुरोहरू त खोल्नु नसकौँला, तर पनि पढेर तपाईँहरूलाई धेर थोर कुरोहरू देखाउनेछु। हुन्छ, हालेलुया। हुन्छ है, म थोरै छोटो प्रार्थना गर्नेछु वचनको निम्ति, अगुवाईको निम्ति। परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर पिता, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। दयालु कृपालु परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आजको दिनमा यसरी प्रभुले समयहरू दिनुभएको छ, यसरी जुटाइदिनु भयो, यसको निम्ति हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ।
प्रभु, तपाईँको वचनले भन्दछ प्रभु, आज साँच्चै नै प्रभु, कलस्सी 3:17 पदले भन्दछ, बातमा काम जे पनि गर, परमप्रभुलाई धन्यवाद दिइकन गर भनेको छ। त्यसै कारण आज प्रभु तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो समय चाहिँ प्रभुले सबै कुरोहरू उहाँले लिनुहुन्छ भन्ने विश्वास गर्छौँ प्रभु। धन्यवाद। हामी तपाईँलाई धन्यवाद बाहेक हामी केही पनि दिन सक्दैनौँ। प्रभु येशू, तपाईँले जुन वचनहरू दिनुभएको छ त्यो वचनलाई प्रभु तपाईँले पर्दामा हृदय दिनुहोस् प्रभु। त्यसलाई रहस्यको कुरोहरू खोल्न तपाईँले सिकाउनुहोस्। हामी त्यो कुरोलाई हेर्नेछौँ प्रभु। तपाईँले आफ्नो छोराछोरीलाई त्यो कुरोहरू आज साँच्चै नै बोल्ने र सुन्नेको साथमा तपाईँ रहिकन प्रभु तपाईँले सहायता मद्दत दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद प्रभु येशू, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ मेरो ढाल भइकन आज मेरो साथमा हुनुहुन्छ। म आफै बोल्ने होइन प्रभु येशू, तपाईँको आत्मा मेरो ओठ र जिब्रोद्वारा प्रभु तपाईँ बोल्नुहुन्छ भने विश्वास गरिकन आशिष माग्छु उच्च अनि पवित्र नाउँ येशू तपाईँको नाउँमा, आमेन।
Yes.
आज हामी चाहिँ सृष्टिकर्ता परमेश्वरको नयाँ ज्ञानमा चाहिँ हामी चाहिँ ज्ञानमा नयाँ म 22लाई पढ्नेछु, तपाईँहरू पनि निकाल्नु सक्नुहुन्छ। हितोपदेश 4:22 हुन्छ है, म पढ्नेछु है। 4:22 भन्दछ, किनभने मेरो वचन पाउने तिम्रो त्यो जीवन हो भनेको छ। परमेश्वरको वचन पाउनु चाहिँ जीवन हो भनेको छ है। आज परमेश्वरको वचन चाहिँ आज हामीले पाएको छौँ। आज हामीले परमेश्वरको वचन नहेरिकन सक्दैनौँ। परमेश्वरको वचनले चाहिँ हाम्रो जीवन हो भनेको छ। आज हामीलाई चाहिँ जीवन दिने परमेश्वरको वचन हुनुहुन्छ। हालेलुया।
Hallelujah.
र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो भनेको छ। आज परमेश्वरको वचन हामीले सुन्यौँ र त्यो कुरोलाई मनन गऱ्यौँ, हाम्रो हृदयमा राख्यौँ भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ जहिले पनि स्वस्थ राख्नुहुन्छ। हालेलुया।
Hallelujah.
अनि परमेश्वरलाई हामी महिमा दिनुपर्छ, किनभने हामी प्रार्थना गर्छौँ, हरेक दिन हामी प्रार्थना गर्छौँ, प्रभुलाई धन्यवाद चढाउँछौँ। अनि परमेश्वरले यो कुरोहरू हामीलाई दिनुभएको छ। यसरी नै हामीलाई सारा शरीरको निम्ति स्वास्थ्य हो भनेर भनेको छ है। आज परमेश्वर चाहिँ हाम्रो जीवनमा आउनुहुन्छ र उहाँले चाहिँ हामीलाई स्वस्थ जस्तै अवस्थामा पनि उहाँले हामीलाई स्वस्थ राख्नुहुन्छ। शान्ति, हामीलाई कुनै कुरोको अभावहरू हुँदैन। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको कामहरू हुँदछ। हालेलुया।
Hallelujah.
अनि म यहाँ 20 देखि पढ्नेछु। अनि 20 भन्छ, हे मेरो छोरा, मेरो कुराहरू ध्यान दे भनेछ। परमेश्वरको वचनले चाहिँ यही भन्दछ है, हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन भनेछ। उहाँको वचन चाहिँ हामीले सुन्नु पर्दछ। आज परमेश्वरको वचन सुन्ने चाहिँ आज साँच्चै नै यहाँ के भनेको छ, 22ले पाउने वचन पाउने चाहिँ जीवन हो भनेको छ। जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। हालेलुया।
Hallelujah.
अनि 21ले भन्छ, ती तेरा नजरबाट उम्केर जान नदे र ती तेरा हृदयभित्र राखी छोड भनेको छ। आज परमेश्वरको वचन चाहिँ हामीले सुनेर त्यतिकै फाल्ने होइन, हामीले चाहिँ हाम्रो हृदयमा राख्नु पर्दछ। किनभने परमेश्वरको वचन चाहिँ एउटा जीवन हो। त्यही भएर हामीले चाहिँ परमेश्वरको वचनमा जिउनुपर्छ अनि परमेश्वरको आज्ञाहरू यो हृदयमा राख्नुपर्छ। त्यो नजरबाट उम्केर जान नदे र तेरो हृदयमा राखी छोड भनेको छ। अनि त्यसै गरी किनभने मेरो वचन पाउने ती निम्ति त्यो जीवन हो र त्यो सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुरोभन्दा बढी आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख भनेको छ। हालेलुया।
Hallelujah.
आज हामी चाहिँ ढलफलको जीवन हुनु हुँदैन, किनभने हामी चाहिँ परमेश्वरमा रहेर चाहिँ हाम्रो जीवन चाहिँ सुरक्षित राख्नुपर्छ। हामी जता भने त्यतै हामी लम्किने हिँड्नेहरू होइन हामी, किनभने परमेश्वरले वचन दिएर चाहिँ हामीलाई चाहिँ जीवन दिनुभएको छ। त्यसकारण हामी चाहिँ सतर्क रहनुपर्दछ। किनभने यहाँ भनेको छ सुरक्षित राख। परमेश्वरको वचन चाहिँ हामीले चाहिँ हृदयमा राख्नुपर्छ, किनभने त्यो मेरो सारा जीवनको मूल हो भनेको छ। उहाँ चाहिँ परमेश्वर चाहिँ हाम्रो मूल एउटा खम्बा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ र उहाँ चाहिँ हामीसँग बातचित गर्नुहुन्छ। अनि उहाँले देखाएको मार्गदर्शन, उहाँको वचनमा हामी अडिनु पर्दछ। हालेलुया।
Hallelujah.
अनि भन्दछ 24ले भन्छ, कुआज्ञा तेरो मुखबाट परै रहोस् भनेको छ। नराम्रो कुरो चाहिँ हाम्रो मुखबाट चाहिँ परै रहोस्। हामीले चाहिँ नराम्रो कुरोहरू बोल्नु हुँदैन, किन परमेश्वरले हामीमा बास गरेको छ। त्यसकारण हामी चाहिँ नराम्रो कुरो बोल्नु हुँदैन। राम्रो सच्चा कुरोहरू, अझ पवित्र कुरोहरू बोल्नु पर्दछ। र भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढा रहोस् भनेको छ। हामीमा पनि कति कुरो हामी त्यो नराम्रो कुरोहरू चाहिँ हामी गर्नै हुँदैन। भ्रष्ट कुराकानी हामीले बातचित गर्दाखेरि अर्काको कतै के छ कस्तो छ भनेर हामीले त्यो कुरोहरू गर्नु हुँदैन। वचनले त्यो भन्दछ है। आज हामी चाहिँ सक्षम भएर रहनुपर्छ, हामी चाहिँ परमेश्वरमा पवित्र हुनुपर्छ। यहाँ भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढा रहोस्, त्यो कुरोहरू पनि हामी गर्नु हुँदैन, किनभने त्यो कुरोले चाहिँ हामीलाई चाहिँ आशिष आउँदैन। हालेलुया।
हालेलुया।
अनि 25ले भन्छ, तेरो आँखाले तेरो अघि सिधा हेरेर तेरो अघितिर सोझो एक टेक लगाएर हेरस् भनेको छ। अगाडि मात्रै हामीले हेर्नुपर्छ। आज पछाडि मान्छेले जति कुरो काटे पनि काटिरहोस्, काट्नु दिनुहोस्, उनीहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ हामीले। तर हामी चाहिँ के भन्यो भनेर पछाडि फर्केर चाहिँ हामीले त्यो कुरोलाई चाहिँ हामीले चाहिँ खोज्ने काम चाहिँ गर्नु हुँदैन, किनभने हामी चाहिँ अगाडि परमेश्वरको राज्यको निम्ति अगाडि हामी बढ्नुपर्छ। परमेश्वरले चाहिँ हामीलाई त्यसरी बढाउँदै लानुहुन्छ। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर भनेको छ। आज हामीले चाहिँ हिँड्नुपर्ने बाटोमा पनि असल राम्रो कुरोलाई मात्रै लिएर तयार गर्नुपर्छ। हामी चाहिँ परमेश्वरको छोराछोरी भएपछि हामी सत्य मार्गलाई समाएको छौँ। त्यो मार्गदर्शनमा हामी निरन्तर अघि बढ्नु पर्दछ। मार्ग तयार गर भने र ती मार्ग मात्रै अपना जुन निश्चित छ। आज हामीले चाहिँ परमप्रभु परमेश्वरलाई पाएको छौँ र आज हामीले चाहिँ त्यही कुरोलाई चाहिँ हामीले समाएर निरन्तर हामी अगाडि बढ्नुपर्छ, किनभने परमेश्वरले हामीलाई देखाएको बाटो चाहिँ पवित्र रहौ, असल काम गर, असल विचार, पवित्र रहेर हरेकलाई प्रेम, सच्चा प्रेम गर, हृदयदेखि नै प्रेम गर्नुपर्छ। अनि परमेश्वरको राम्रो कामहरू गर्नुपर्छ। अनि परमेश्वरको वचन हाम्रो जीवनमा राख्नुपर्दछ। हालेलुया।
हालेलुया।
अनि 27ले भन्छ, दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्नो खुट्टा अलग राख भनेको छ। हालेलुया।
हालेलुया।
आज हामी चाहिँ नराम्रो कुरोमा चाहिँ हामीले हातहरू हाल्नु हुँदैन। हामी शरीरमा संसारमा छौँ, तर पनि हामीले चाहिँ यो कुरोहरूलाई हामीले हेर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको राज्यमा चाहिँ हामीले चाहिँ जति विगतको कुरोहरूलाई हामीले कोटाउनु हुँदैन, अबको कुरो चाहिँ हामीले चाहिँ यसरी असल परमेश्वरको काम गरेर हामी चाहिँ असल अगाडि बढ्नुपर्दछ। हालेलुया।
हालेलुया।
प्रभुलाई धन्यवाद भएको होस्। अनि हामी 17ले भन्छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एक अर्कालाई सिकाऊ, अर्ती देऊ र परमेश्वरप्रतिको आफ्नो हृदयमा रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गाना गाऊ। हालेलुया।
हालेलुया।
आज हामीले चाहिँ परमेश्वरलाई गानाहरू गाएर पनि महिमा दिनुपर्दछ, आत्मिक गानाहरू गाउनुपर्दछ। हालेलुया।
हालेलुया।
अनि 17ले भन्छ, कुरा वा काम जे जे गर्छौ सबै कुरो उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। हालेलुया।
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 हुन्छ है, आजको आजको दिनमा यसरी प्रभु तपाईँको यो समयलाई मैले प्रभु यो समयमा तपाईँको हातमा समर्पित गरेको छु। प्रभु, कति कुरोहरू मैले जानी नजानी तपाईँको वचनलाई मैले पढेर प्रभु यो मण्डलीमा बाँडेको छु। यो मण्डलीमा जति पनि प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभु, सुन्ने बोल्नेको साथमा तपाईँ परमेश्वर रहिदिनु भयो। वचन प्रभु तपाईँले असल वचनहरू दिनुभएको छ। यो वचनलाई आज छरेर जाने होइन, तपाईँले हृदयमा राख्ने हृदय दिनुहोस् प्रभु। त्यो कुरो हृदयमा लेखेर राखिदिनु। परमेश्वरले चाहिँ हरेकलाई प्रभु आशिष दिनुभएछ। कुनै कुरोमा पनि विचलित होइन प्रभु। तपाईँले असल असल कामहरू गर्ने निम्ति शक्तिशाली कामहरू गर्नुभएछ। विश्वासद्वारा गरेको प्रार्थनाले हरेकको जीवनमा आज छुटकाराहरू आउनुपर्छ। हरेकले असल कामहरू गर्दै जानुपर्छ। प्रभुको निम्ति अझै बढ्नु सक्नुपर्दछ। प्रभुले चाहिँ आशिष दिनुभएछ, बढ्दै मेरो मकहाँमा आऊ, म तिमीहरूलाई शान्ति दिनेछु, आनन्द दिनेछु। प्रभुले हरेक कुरोमा प्रभुले आशिष गर्नुभएको छ। अनि हामी चाहिँ असलसँगले प्रभुको वचनमा अडिएर आज असल परमेश्वरको योग्य काम गर्दै प्रभुको राज्यमा परमेश्वरलाई महिमा होस्। धन्यवाद छ प्रभु, तपाईँलाई सबै कुरोको धन्यवाद दिन चाहन्छु प्रभु येशूको नाममा। आमेन।
आमेन।
हुन्छ, यो समय परमेश्वरको सल्लाह दिँदै म यहाँदेखि बसेर हुन चाहन्छु। जय मसीह।
हालेलुया।
साँच्चै नै आज हामीहरूले परमेश्वरको वचन हितोपदेशदेखि लगेर हामीहरू धेरै ठाउँ कुदेका छौँ है। अनि त्यो धेरै ठाउँ कुदेर हामीहरूले कुन कुन वचनहरू चाहिँ हाम्रो हृदयमा मनोनित गर्यौँ भन्ने कुरा आज हामीले चाहिँ प्रभुमा रहेर विश्वास गरेका छौँ भन्ने हामी विश्वास गर्दछौँ। र हामी उहाँ दाजुलाई धेरै धेरै धन्यवादको ताली दिनेछौँ है।
धन्यवाद दिन्छौँ। प्रभु, जसरी हामीलाई आउनुमा सहायता गर्नुभयो, फर्की जानुमा हाम्रो यात्रा ड्राइभिङ गर्नु प्रभु तपाईँको हातमा सुम्पिँदछौँ। जो कुराहरू पायौँ, सुन्यौँ, आज साँच्चै नै हामीले संसारमा रहँदा दौडलाई पुरा गर्नको निम्ति एकले अर्कालाई तपाईँको ख्रीष्टको महिमाको निम्ति सन्देश सुनाउन हामीलाई तत्पर राख्नुहोस्। जस्तोसुकै गल्ती कमीको बाटो भएर जानु परे तापनि प्रभु तपाईँसँगको यो महिमित आज मभन्दा नि मिठो तपाईँको सङ्गतिलाई हामीले थामिराख्न सकौँ। धन्यवाद छ, धन्यवाद छ। सुरु अन्त्य हामीलाई सहायता गर्नुभयो। यो सङ्गतिलाई यो विश्राम गर्दै हामीले गरेका प्रत्येक दुर्बल कमजोरतामा क्षमा माग्दै माग्दछु आशिष जीवित येशू मसीहको नाउँमा।
आमेन।